हामी उपस्थित भएका छौँ आज लोचम टिभीको प्रस्तुति जीवन भोगाई र समय कार्यक्रममा र म दिल भुटानी, हामीसँग हुनुहुन्छ हर्कजङ सुब्बा। जीवन भोगाई र समयमा उहाँसँग अन्तरङ्ग कुराकानीका लागि म हर्कजङ सुब्बाज्यूलाई आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर्वप्रथम म उहाँलाई उहाँको बाल्यकालबाट आजको यो हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र तपाईँको जन्म चाहिँ कुन ठाउँमा भयो?
म चिराङ डिस्ट्रिक्ट, ब्लक छुकाना, कपासे गाउँ, ठाम नम्बर 167, घर नम्बर KP07। अब स्कुलको कुरा गर्दा त के भने अब सबै बाबु खाले जति सबै लोग्ने मान्छे जति फुन्चेली बाटो खुन्नु लगे। अनि त्यहाँदेखि म चाहिँ त्यो बाटो खुन्नेमा सानो उमेर भएर पुगिनँ। अनि मसँगको साथीहरू पनि गए बाटो खन्नु। अनि म चाहिँ के गर्नु पर्यो भने त्यहाँ हाम्रो घर छेउमा खड्काले गोठ ल्याएर राखेको थियो। अनि त्यो खड्काको छोरा कुलबहादुर चाहिँ स्कुल जाँदो रहेछ। त्यति बेला उसले 2 क्लास पढिसकेको रहेछ। अनि मान्छे त ऊभन्दा म ठुलो भइसकेको, ठुलो छु। यसो विचार गरेँ अब जानु पर्यो स्कुल। अनि एक रे पैसा र एक माना चामल बोकेर जानु पर्थ्यो स्कुल जाँदा, गोरु भेटी लिएर चाहिँ जानु पर्थ्यो। अनि सुइँ यहाँ गएर छुकाना गएर खड्का सरलाई राखेर नमस्कार गरेँ, नामसाम लेखिदियो, गऱ्यो यताउता गऱ्यो। अनि त्यहाँदेखि 2 महिना जति एबिसीडी र क ख पढायो। क ख त जानेको थियो, एबिसी पढायो 2 महिना जति। अनि त्यहाँदेखि बीमा राखेको थियो, त्यहाँबाट एमा लगेर राख्यो। त्यहाँबाट एक्जाम आयो, half yearly exam. Half yearly exam गरेपछि अनि त्यहाँदेखि हाफ इयरली एक्जाम गरेपछि अनि त्यहाँदेखि सकेपछि वानमा लगेर राख्यो। अनि त्यहाँदेखि वानमा लगेर राखेपछि त म त जान्ने भइगयो नि त सबै। त्यहाँदेखि एक वर्ष वानमा हिन्दी पढायो, 4 क्लास छोकानामा सकेँ मैले। अनि 4 क्लास सकेपछि अनि जम्फू आएर 5 क्लास आधी पढेर निक्लेँ म। त्यो निक्लिने पनि थिइनँ कि के भयो भने त्यतिखेर हरियासो आएर त्यहाँदेखि हामीलाई आर्मीमा लाने कुरा भयो। एकैचोटि अफिसर ट्रेनिङमा
ए
चण्डीगढमा लाने पर्यो इन्डियामा। अनि नाम लेखाएर हामीले कति 11जना निकाल्यो जम्फू स्कुलबाट, 11जना निकाल्यो। अनि त्यहाँबाट चण्डीगढ लगेर चाहिँ अब एकैचोटि फुली पाएर आउनु पर्दो रहेछ भुटानमा चाहिँ, त्यो खाले थियो रोचक कुरो। अनि त्यहाँ लगेर त्यसो गरेर थियो, म स्वात्तै बिमारी भएर मासी पारेर पसेँ। साथीहरू गएर अब मेजर भयो नि साथीहरू पछाडि स्कुल पनि छोडियो। अनि त्यहाँदेखि नेपाली अन्तरे पछि लागेर हिँडेँ, नेपाली अन्तरेले अनि त्यहाँदेखि यस्तो लेख्न ओर्न मामला गऱ्यो। अनि फसेला लेख्नु लाग्यो, अनि कहाँ के कुरा गर्नु लाग्यो, अनि ऊ सँगसँगै हिँड्यो। त्यति गरेर अनि त्यहाँदेखि म घर चाहिँ नबसेको मान्छे। 1985मा कुरो हो त्यो। त्यहाँ के भयो भन्दाखेरि चाहिँ अब सेन्सेस टोली आएर मेरो घरमा फोटो खिचेको, सबैको फोटो खिचेको थियो मेरो घरमा। त्यसको 2-3 वर्ष पछाडि चाहिँ फोटो बाँड्यो नि त। फोटो बाँड्दाखेरि चाहिँ नन्द पनि सीता, भाउजू पनि सीता रहेछ अब। अनि त्यो सीता चाहिँ भाउजू चाहिँ कालेबुङको रहेछ, इन्डियन।
ए
अनि फोटो बाँडे, फोटो त अब मेरै हातले बाँडेको भनौँ न, अब त्यहाँनिर अब डाँसरको माझमा बसेर मेरै हातमा बाँडेको। अनि फोटो बाँड्दै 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 लगेपछि भरे त्यहाँनिर आयो, अब सीता म थिएँ भनेपछि नन्द हो कि भाउजू हो कि अब याद गरेँ नि त्यति साह्रो, भाउजू भन्दा दिएर पठाइयो त फोटो। भरे नन्द चाहिँ मेरो फोटो खै भन्दै आएपछि भरे फोटो ल्याएर हेर्दा नन्दको चाहिँ रहेछ। अनि खोसेर नन्दलाई चाहिँ दियो, भाउजूलाई त दिएन, त्यो इन्डियाको मान्छेलाई किन दिने। अनि राति नै त्यो गरम यस्तै यस्तै निभाएर रुख छ, त्यो रुखमा पुङ्लिङ्गे पारेर झुन्डेर मरेको थियो राति नै। बिहान उज्यालो राम्ररी हुँदा त शक्तिमानमा आइगयो नि राजा। त्यहाँबाट त्यो कागज चढाउनु पर्ने चाहिँ रहेछ। त्यो जम्मै जम्मै मण्डल मेम्बर कारबारी सबैले सही गरेको थियो त्यो कागज। हामीले 8 मण्डल, 2टा मेम्बर, अनि डिवाइटी मेम्बरहरूले पनि गरेको थियो सही गर्दा त्यो कागज चढाएको भए चाहिँ के हुन्थ्यो, तर त्यो कागज जङ्दाले लुकाइदिएछ। 1990मा भुटानमा अब जस्तै संसारलाई नै चाहेको जस्तो अब भुटानमा एउटा डेमोक्रेसीको विवाद कुराकानी भयो र अब सबै देशमा डेमोक्रेसी हुँदाखेरि अब हाम्रो भुटानमा पनि डेमोक्रेसी अब डेमोक्रेसी बहाली गर्नुपर्छ भनेर अब धेरै साथीभाइहरूसँग सरसल्लाह भयो। जुलुस उठाउनुपर्छ भनेर अब सबैजना जुलुसमा जाने परे अब प्रजातन्त्र डेमोक्रेसी मागको लागि। अनि कमसेकम अब दागानाबाट पनि अब जासो जङ्दा सोनाम तब्के हरि कोइरालो पनि आउनुभएको थियो। त्यहाँबाट हामी अब त्यहाँको जङ्दा चेम्पियन जङ्ग्राफ सबै अब पुलिसको अफिसरहरू सबै डम्फुजोङमा गएर चाहिँ अब 24 घन्टा बसेपछि यो देवन तामाङ हाम्रै छोकानाको चाहिँ एजुकेसन डिओ थियो र साम्चीबाट एकजना राई मेम्बर दुईजना आएर चाहिँ लु तपाईँहरूको माग चाहिँ अब माथि अब राजालाई पठायौँ, अब राजाले अब तपाईँहरूलाई अक्टोबर 4 तारिक आउनुपर्छ भनेर चाहिँ त्यसरी अब हामीहरूलाई भनेर पठायो। त्यो 4 तारिक चाहिँ अब निकै ग्याप रह्यो नि त 9-10 दिनको। अनि पुरै आर्मीहरू ल्याएको रहेछ, आर्मीहरू आएर बसेको रहेछ माथि माथि दाछाङतिर कता कता डाँडा डाँडामा आर्मी बसेको रहेछ। त्यो हामीलाई केही त्यो आर्मी आउँछ के गर्छ कसलाई थाहा थियो, भुटानको मान्छे उहाँ हामी सबै अब जबरजस्ती नै हिँड्यौँ त्यहाँबाट, हिँड्नु पाउँदैन भन्दै थियो, हिँड्यौँ त्यहाँबाट घरतिर हिँड्यौँ, घर चापचुपे हरायो। अनि त्यहाँबाट के भयो भने लामी डाँडामा एकैचोटि खड्काहरू दुईजना खड्कालाई त्यहाँदेखि गोली हानेर मारियो। आन्दोलन चाहिँ त्यहाँनिर निकै डरलाग्दो भयो। त्यो के भयो भने डब्लुएफी स्कुलको डब्लुएफी र सुँगुर थियो त्यहाँ, बङ्गुरहरू थियो। त्यो बङ्गुरहरू निकालेर लाने हुँदाखेरि चाहिँ लामी डाँडाको मान्छे सबै घरको मान्छेहरू गएर चाहिँ आर्मीमाथि अब लड्डी गरेछन् भनौँ न।
तपाईँ चाहिँ हुनुहुन्न थियो, अरू मान्छे
होइन, हामीहरू चाहिँ अब पछाडि इन्भेस्टिगेसन गर्नु जाँदाखेरि चाहिँ थाहा पाएको हामीहरूले चाहिँ अब त्यहाँ चाहिँ अब एकदमै अब धेरै थियो अरे, अब यस्तो पुलहरू पनि निकै भत्काएको थियो त्यहाँ।
ए इन्भेस्टिगेसन गर्नु जानु।
आन्दोलन कुरा कसैले गर्दैन थियो, गरिसक्नै छैन, नगर्ने नगरौँ कुरैकानी चुप्प लगाएर बसौँ भनेर भन्थ्यो। अनि त्यहाँदेखि त्यसो गर्दा गर्दै अनि त्यहाँदेखि बजारबाट घर आएर जुत्ता र बक्खु खोल्दै थिएँ। घरभित्र खड्कबहादुर आले, धनबहादुर दाहाल, ढकबहादुर नेउपाने रुँदै बसिरहेका छन्। म बक्खु खोलेर यसो हेर्दाखेरि अनि घिउ खारेछन्, भाले काटेछन्, त्यहाँबाट खानालाई गरेर अब भाग्नुपर्ने कुरा भएको रहेछ। त्यो मलाई त्यति थाहा थिएन। त्यो भात खाँदै थियौँ अनि मलाई पनि भात खानु लु जानुपर्छ काका, तिमीलाई नलगी हामी नजाने।
कसले त्यसो भनेको?
ढकबहादुर नेउपाने, खड्कबहादुर आले, अनि त्यहाँदेखि उसकै पाँडेकै सालो जीवीदाल, अनि नलगी नजाने तिमीलाई भनेर भने। अनि किन भन्दाखेरि अब तिमीलाई नलगी नजाने, हामी अब केही पनि जान्दैनौँ, अब तपाईँ भनेको अलिकति यताउता भएको मान्छे अब जानुपर्छ, मेरो बाबु जस्तो मान्छौँ तिमीहरूलाई, तपाईँलाई जानुपर्छ न। अनि त्यसो भन्दा भन्दै पाँडे आइपुग्यो त्यहाँ, पिलिक पिलिक टर्च बाल्दै बेलुका राति भएको छ, अहिले विचारमा 7 बजी जस्तो भएको छ। अनि आइपुग्यो, फुक्क साला चोर साला गधा, यहीँ मरिरहेछौ, तिमीहरूको डोडालामा यत्रो असारेको डन्ठीले चाहिँ डोडालोमा आज तिमीहरूको रगत छदाउँछ, यत्रो रगतको धारा मुखबाट भन। अनि त्यहाँदेखि छक्क परेँ म पनि, अयो अर्को जाउँ, त भित्र गएर सुत, यो यिनीहरूसँग नलाग है भन, भएको कुरा गर्नुपर्छ है भन्नु थियो, त्यसो भनौँ। अनि तिनीहरूले मलाई नलगी नजाने पऱ्यो, त्यसो भनेर पाँडे घरतिर गयो। हामी पनि भात खायौँ भनेर राम्रो सोधौँ यो पाँडेले के भनेको भनेर त्यता गएँ म। ती तिनजना पनि मैतिर पछ्याउँदै आयो। अनि पर पाँडे कहाँ पुगेपछि पाँडेले फेरि यहीँ मर्न नसके साला गधाहरू यहाँ आएछ भन्छ। अनि त्यहाँदेखि झरीमा यसो अटे थियो हाम्रो मामाहरूको खेतको अटेको उँधो झरी हुँदा नेपाली जनताको घरमा गएर एउटा खाँडीको सिरक दिएर बन्दोबस्ती सानो बाबुको घरको परालको घरभरि पराल दाइँ गरेर खाँदिरहेको थियो, त्यो परालभित्र पसेर सुत्यौँ। अनि त्यहाँदेखि त्यसको 2-4 दिनदेखि त कुरो छोडिदियो न, त्यहाँबाट मान्छे के भयो उम्लेर मातेको मान्छे जस्तो भएर सबै यताउता भयो। अनि पाँडेले सबै मान्छेलाई बम बोक्नु पठाएर सबै अब मान्छे के कहाँ जा भन्छ के गर्छ सबै के गर्छ त्यसो गरेर सबै यताउता गरेर उत्पात उठायो। अनि त्यहाँदेखि भरे अन्तिममा अब हामीहरूलाई हिँडाएर ऊ मण्डल भयो।
तपाईँहरू चाहिँ भुटान कहिले छोड्नुभयो?
90को जनवरी 24 तारिक होला हौ, 90को जनवरी 24।
तपाईँ परिवारै कि तपाईँ मात्रै निस्किनुभयो?
होइन म मात्रै नि, परिवार त के निक्लिन्थ्यो अब घरभरि 8-9 जना नानीहरू, अनि त्यहाँदेखि बुढी 2 जना, अनि त्यहाँदेखि छोरी राखेर हिँडेको नि म त।
अनि तपाईँ मात्रै निस्किनु भएर चाहिँ कता के गर्नुभयो?
अनि त्यहाँदेखि घरमा आयौँ, घरमा आएपछि अनि त्यहाँदेखि अब बसिसक्नु भएन, अलि पैसाहरू भएको अरे सुनहरू अलि थियो, अनि झिकेर त्यहाँदेखि उठेर लाग्यो कारण त्यहाँदेखि जङ्गलको बाटो जाँदै जाँदा जाँदै जाँदै अनि हाम्रो मलबासे भन्नुभयो नि तपाईँले कालीको, मेरो पहिला जन्मस्थल मेरो त्यहाँ हो। त्यहाँ गएर चाहिँ अनि कान्छा काकाको घरमा पुगेर कान्छा काकाले पर खेतको पल्लो छेउमा एउटा ठुलो देवी थानको रुख बरको रुख थियो, त्यो मुनिबाट 15-20 जना मान्छे सुत्ने ठाउँ थियो। त्यहाँ पराल लगेर ओछ्याएर लुगाफाटा लगेर त्यहाँ एक हप्ता सुत्यौँ। अनि तिनीहरूलाई अनि बाटो बनाउनु, अब त्यहाँ सिकार जाँदा बाटो जानु हुँदैन आर्मी छ अरे भन्छन्, अब बाटो तिमीहरूले लु त्यहाँ बनाऊ बाटो भनेर अनि त्यहाँको 2-3 जना केटाहरूलाई पठाएर तास हान्दै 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 ठ्याक्कै सरलपाडा पुर्याएर बाटोको सिक्सिन पुर्याएर फर्केर आए। अनि त्यहाँदेखि सरलपाडा पुगेर अनि त्यहाँदेखि सरलपाडामा बस्दाखेरि लु जाउँ अब यो उहाँ यो बिबिपीको के रहेछ अब बुझौँ, त्यसै हावामा अहिले यो कुराहरू हुँदैछ, यो साह्रै राम्रो निहालेर बुझौँ भनेर चाहिँ लु जाउँ अब यो अब गाडीमा हिँडिसक्नु छैन। अनि त्यहाँदेखि यो के अरे लगा पिसोको बाटो बिहान राति नै उठेर 4-5 जना हिँडेको, हिँड्दा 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 अलि राति राम्ररी नै रात पर्दाखेरि चाहिँ कुनै कहाँको फारसमा पुगेर पानी पर्नु थाल्यो। अब छैन बिजोग, न छाता छ न लुगा छ फेर्ने न के छ। अनि त्यहाँदेखि केरा पात बुनकेरा पात काटेर ल्याएर चाहिँ ओछ्याएर अलि लामो लामो खाले, मलाई त के हुन्थ्यो उनीहरूलाई कसैलाई त भएछ अलि त्यो केरा पात ओढेर सुत्यौँ राति। अनि त्यहाँबाट यो औँलाभन्दा ठुल्ठुलो यति लामो लामो जुका अगाउँदा यति यत्रो हुने जुका चाहिँ 300 जतिले चाहिँ खाएछ मलाई। अब के गर्नु, लुगा छैन सबै रक्तमै, अब कहाँ जानु के गर्नु, त्यत्तिकै त्यस्तै लुगा लाएर गयौँ। एउटा मानि पुगेको चाहिँ अनि त्यो किङकङ भन्ने एउटा मगर रहेछ त्यहाँ, यस्तो मान्छेलाई चाहिँ अलिक हेल्प गर्ने। अनि हतार हतार अनि त्यहाँदेखि त्यो लु आज अब यहीँ बस, यो लुगाहरू सबै पखाल्नुपर्छ धुनुपर्छ भनेर यसो बर्की सर्की दिएर अनि त्यहाँदेखि लुगा धोइदियो बिचरा, धुनु लाग्यो त्यहाँ मान्छेलाई। अनि त्यहाँदेखि भोलिपल्ट बिहान अलिक तलतिर बस आउँदो रहेछ, अनि 2 रुपियाँ तिरेर के अरे के भन्छ हौ कछु गाउँसम्म पुर्यायो त्यो बसले। अनि कछु गाउँमा पुर्याएर चाहिँ बस अर्को बसमा चढेर अनि वीरपाडा गयौँ। वीरपाडा ओर्लेर चाहिँ अनि गरगन्डा जाने त्यहाँ ट्याक्सीहरू पाउँदो रहेछ, सोद्धा गरगन्डा कहाँ जाने हो गरगन्डा। अनि गरगन्डा जाने चढेर जाँदाखेरि
कति बस्नुभयो त्यो गरगन्डामा कि के गर्नुभयो?
होइन बस्न त गरगन्डा धेरै बस्यौँ, तर हामी तल एउटा दिदी भेना भनेर एउटा साइनो गएको थियो चियाबारीमा, एउटा मगरको घरमा बस्यौँ हामी, त्यहाँ ढुक्कै नै बस्यौँ नि, 6-7 महिना बस्यौँ, 6 महिना जति बस्यौँ त्यहाँ। अनि त्यहाँदेखि यता फेरि सरलपाडा त्यही अस्ति गएको बाटो, तर सरलपाडा फर्केर आएर चाहिँ सरलपाडामा 5-6 महिना गाई हेरेँ नि हौ, त्यहाँबाट गोठालो गरेँ।
सरलपाडातिर जानुभयो। ए अनि त्यस पछाडि नेपाल चाहिँ कहिले यता पस्नुभयो?
अनि त्यहाँबाट के भयो भने लु नेपाल यहाँ बस्नु दिँदैन, अब तिमीहरू सब यो भुटानी चाहिँ यहाँ बस्नु पाउँदैन भनेर चाहिँ माइकिङ गर्यो त्यहाँ सरलपाडामा। सरलपाडामा माइकिङ गरेपछि चाहिँ हामीसँग एक रुपियाँ पैसा छैन
त्यतिखेर
त्यति बेर। अब के चाहिँ गरेँ भने मैले चङ्खे गरेर त्यो पिप्ला हुन्छ नि, पिप्ला हो, त्यो पिप्ला चाहिँ भदौतिर गाई हेर्दाखेरि चाहिँ पाकेको हुँदो रहेछ त्यो पिप्ला।
पिप्ला।
अनि त्यो पिप्ला चाहिँ दिनमा 1 केजी 1.5 केजी टिप्थेँ म। टिपेर ल्याएर चाहिँ 30-35 केजी पिप्ला टिपेछु मैले गाईहरू जाँदाखेरि झोलामा लिएर। अनि गाईसँग आउँदाखेरि लिएर आएर त्यहाँदेखि त्यति बेला त सुकेर राम्रो भएर अलि सुकाउँदा भइजाने भएको थियो। अनि त्यहाँदेखि त्यो पिप्ला मैले 35 केजी पिप्ला 300को भाउमा बेचेँ किलोको। अनि त्यहाँदेखि खर्च बनाएर अनि त्यहाँदेखि त्यहीँकै अब सरलपाडाकै गाउँबुढाहरूले यसो 1200-1500 रुपियाँ चन्दा उठाएर दिए। अनि त्यहाँदेखि अरू मान्छे लिएर आउनु पऱ्यो नि त, म मजा त भएन नि त्यहाँ त, अब त्यहाँ भएको मान्छे सबै लिएर आउनु पऱ्यो नि त। अनि त्यहीँदेखि नै अनि मान्छे लिएर आएँ म।
त्यहाँबाट सिधै कहाँ आउनुभयो?
अनि बस लिएर बस मगाएर बसमा अब सिधै काँकरभिट्टा आयौँ बसमा। बसमा आएर काँकरभिट्टा आएर ओर्लेर अनि त्यहाँदेखि त्यो काँकरभिट्टामा आमामामा मेलेरियाले खाएर नि त्यो यहाँ पाइला चढ्दा खुट्टा उहाँ पुग्थ्यो। अब कालो यो प्लास्टिकभन्दा कालो भएको थिएँ। अरे म त्यो यिनीहरूसँग भेट भएको बेला त्यस्तो भएको थियो अरे म अनुहार त्यो
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
म 43 वर्षको लागेको थियो।
त्यतिखेर 43 भनेको अहिले हाम्रो उमेर जस्तो हो। सिधै माई आउनुभयो कि
अनि त्यहाँ अनि काँकरभिट्टामा आएपछि पुलिसले 16वटा गोली खुवायो, दबाई, मलेरियाको दबाई खुवायो।
दबाई मेलेरियाको कि के?
आमामामा त्यो दबाई खाएर 3 दिन चाहिँ मैले भात पनि खाइनँ, पानी चाहिँ खुवायो होला कसैले। म पल्लै छु पुगेर अनि त्यहाँदेखि त्यो जागेछु त्यहाँबाट।
त्यतिखेर भनौँ कोमाहरू चाहिँ हुनुहुन्न, तपाईँ मात्रै आउनुभएको थियो, परिवार आएको थिएन?
एक्लै थियो म मात्रै। अब फेर्ने लुगा छैन मेरो, बेलुका धोयो बिहान त्यही लाने हो। त्यस्तो हिसाबले मैले र त यो मैले यो भुटानको आन्दोलन छोड्नु नसकेको चाहिँ कारण चाहिँ त्यहाँ छ नि त। अनि त्यहाँबाट माईमा आयौँ, माईमा आएपछि छैन केही छैन, केही यताउता छैन। अनि 14 घरलाई चाहिँ विराटनगरको रेड क्रसलाई बोलाएर उसले एक्सेप्ट गर्यो त्यो खानेपिने यसो पकाउने पोल्ने देऊ है, यसो आत्मा चाहिँ नमार भनेर त्यो 14 घरलाई त्यसो गरेर एउटा गुवाली थियो, गाईको गुवाली, त्यो गुवालीमा राख्यौँ तिनीहरूलाई। अनि त्यहाँदेखि अब आज आउँछन् मान्छे, भोलि आउँछन् मान्छे, त्यसो भए चाहिँ मान्छे आएको आएकै। अनि त्यहाँदेखि छैन खाने कुरो केही छैन।
अनि तपाईँ आउँदा चाहिँ त्यहाँ कति मान्छे थिए?
14 होइन 14 भेला गरेको थियो हामीले, म आइकन भेला गरेको 14 घर।
कति घर? 14 घर मात्रै थिए तपाईँ आउँदाखेरि?
14 घरमा होइन, मै आइकन भेला गरेको त्यो पनि भेला गर्ने यो के अरे लहरेनी मण्डलहरू कुन कुनहरू थियो त्यति बेला अलि अगाडि आएको रहेछ त्यो, यहाँ कहाँ के जाति यहाँ बसेको रहेछ नि त्यो आएर यहाँ अर्कै ठाउँ।
ए अर्कै ठाउँ
अनि त्यस्तो भयो त्यो। अनि त्यहाँदेखि ती मान्छे भेला गरेर गऱ्यो। अनि भोलिपल्ट फेरि आउन थाल्यो, आउन थाल्यो, आए त्यतिकै अब छैन केही छैन खानेकुरा जाने। तपाईँ जस्तो केटाकेटी अब थुप्रो 5-10 जना लिएर गयो। नेपालमा टोइलेट छैन कहीँ पनि त्यति बेला, सबै अब यति यति टट्टी डुब्दै अब चामल माग्नुको।
त्यतिखेर थिएन।
अनि त्यसो गर्दा गर्दै अनि त्यहाँदेखि मान्छे 3-4 हजार भए। 3-4 हजार भएपछि अनि त्यहाँदेखि यो डेनिस क्लब भन्ने यहाँ माथि एउटा इलाममा थियो, यो जापानको होला यिनीहरूले यो जुन बाटो काम गर्दाखेरि त्यहाँ त्यतिकै तिनीहरू। अनि त्यो एउटा गोरेनी दिदी आयो, गोरेनी दिदी आएर त्यहाँदेखि त्यहाँ हामीहरूलाई हेर्दाखेरि अनि सबै निरीक्षण गरेर त्यहाँ अब 100-150 घर भएको थियो नि त। अनि हेर्दाखेरि अनि त्यहाँदेखि लु म चामलहरू पठाइदिन्छु तिम्रो जिम्मामा भनेर नामसाम लेखेर लग्यो। अनि मैले मान्छे पठाउनु भने अनि गाडीमा मैले दुई तिनजना केटाहरू पठाएको थियो। अनि त्यहाँदेखि भोलिपल्ट 80 बोरा चामल र 5 टिन तोरीको तेल अनि यो चना दाल कति एक गाडी जति नै थियो चना दाल। अनि हो त्यो एक गाडी होइन 50 बोरा जति थियो। अनि त्यो ल्याएर बाँड्यो, अलि बाँड्यो। तर त्यो चाहिँ अलिक अलिक पछाडि गयो। पहिला त अनि त्यो चामल बाँड्दा अनि खोजेर ल्यायो यति चामल एउटा खैनीको त्यो
खैनीको बट्टाले बाँडेको भन्थे नि, त्यो बाँडेकै हो कि त्यतिकै भन्ने कुरा मात्रै
खैनीको बाटा यत्रो खैनीको बाटा त्यो थ्यात्तेरिका कुरा छोडिदेऊ हौ। अब एउटा 2 नम्बरे खाता यस्तै खाता किन्यो। काम त मैले पहिल्यैदेखि जानेरै गरेको, 2 नम्बरे खाता देख्यो। अनि त्यहाँ यहाँनिर अब हेड अफ the family अनि उँधो अरू नानीहरूको देख्यो। अनि त्यहाँदेखि त्यो खैनीको बिर्कामा तपाईँलाई एक बिर्को, उहाँलाई एक बिर्को, मलाई एक बिर्को, 3जना 3 बिर्को, 4जना 4 बिर्को, एकजना चाहिँ एक एक बिर्को, अनि 5जना चाहिँ 5 बिर्को गरेर त्यसो गरेर खायौँ।
बट्टाको।
अनि त्यहाँदेखि भीम सुब्बा आयो। भीम सुब्बा डाक्टर राईहरू आए। डाक्टर राईसँग पहिले पहिले नै भेट भएको थियो।
कहाँ कहाँ भेट भएको थियो?
जयगाउँमा पनि भेट भएको थियो, उहाँ गरगन्डा पनि भेट भएको थियो।
ए
2 लाख रुपियाँ लगेर भीम सुब्बाले पर बिर्तामोडको नेपाल ब्याङ्क लिमिटेडमा लगेर राखिदियो। अनि मान्छे गन्नु, मान्छे गनेर 100-100 ग्राम चामल निकालेर दिनु भनेर चाहिँ जिम्मा लगायो मलाई। अनि त्यहाँदेखि अब दिनैपछि त्यो सङ्ख्या बढिरहेछ। अनि त्यो बढेको मान्छे नयाँ आएको खाता दियो नयाँ, पुरानो मान्छेको 3 नाम थप्यो। त्यसो गर्दै गर्दै त्यो 2 लाख पनि सकियो। उता चामल मागेर खुवाउनु त कुरै हरायो, त्यहाँदेखि कहाँ खुवाउनु, मान्छे थुप्रो भइगयो। अनि त्यहाँदेखि के भयो भन्दाखेरि लु अब यो पाराले हुँदैन, युएनएचआर बोलाउनु पर्छ, अब युएनएचआर बोलाउनु जाउँ अब भनेर चाहिँ कुराकानी गरेपछि 16-17 जना भएर अमेरिकी एम्बेसीमा गएर चाहिँ 38 घन्टा हामी भोक हडताल बस्यौँ।
38। को को जानुभएको थियो तपाईँलाई थाहा छैन?
38 घन्टा। होइन, नाम त अब सबैलाई थाहा छ नि, तर अब मान्छे मरिसके। अब साँच्चै भने म एउटा जिउँदो छु अहिले यहाँ। नारद मुनि मरिगयो, हरि सन्यासी मरिगयो, उयो यो क्या त इगलको बाउ पनि मरेछ अहिले अमेरिकामा।
ए
अनि रेग्मी यहीँ मऱ्यो, देवराज थियो, देवराज कहाँ पुग्यो, अनि यो बिरु मण्डल, अनि त्यहाँदेखि लरिन मण्डल थिएन, अरू अरू थिए।
रेग्मी
गर्दा जम्मा 17 जना गएर 38 घन्टा भोक हडताल बसेपछि लु तिमीहरूको माग पुरा भयो भनेर चाहिँ त्यहाँ भने अब नेपालको मान्छेले। अनि जुसहरू, कोलाहरू, स्याउहरू ल्याएर खुवाए। अनि त्यहाँबाट मलाई बेलुकै पठाए गाडीमा चढाएर उनीहरूले। अब यो भीम सुब्बाहरूले अब जाऊ मामा तिमी बेलुकै भनेर बेलुकै मलाई पठायो। अनि आरी बस्ने नि सबैले यसो 10-20 रुपियाँ पैसा, त्यतिखेर 10-20 रुपियाँ धेरै नि पैसा, अब 10-20 रुपियाँ 10 रुपियाँ पैसा दियो अरे बाटोमा यसो भात खानु जानु र राम्रो गरेर जनतालाई संरक्षण गर्नु भनेर पठायो। अनि त्यहाँदेखि भोलिपल्ट बिहानै आइपुगेँ। अनि त्यहाँदेखि भोलि पर्सिपल्ट त तेरि मलाई नै त्यो यस्तो पहेँलो पहेँलो छिब्रे प्लास्टिक त ट्याम्पै गट्ठा गट्ठा ड्याम ड्याम चामलको रास, त्यो ताँत गाडी, त्यहाँबाट तेलको त्यो टिनमा नि, टिनमा तेल।
त्यहाँनिर नि बालबालिकाहरू धेरै त्यहाँनिर कस्तो हो?
अब त्यो त अब ल्याउने छ कुरा, यता सुन्नु आउँछ। अनि त्यहाँदेखि के भयो भने त्यहाँदेखि त्यति भएपछि मान्छे अब त्यहाँ म 15 महिना त्यहाँनिर मैले क्याम्प सिफ्टी गरेँ भनौँ न, 15 महिना।
हजुर।
अनि त्यहाँदेखि दिनमा 34 जना मान्छे मरे त्यहाँ। के भयो भन्दा यो दागानाको मान्छे एकदमै अब ठन्डा जग्गाको मान्छे रहेछ। अनि त्यहाँदेखि के भयो भने आँप फुलेको बेला, तातो हावा आएको बेला चैतको खडेरीमा यिनीहरू यहाँनिर आए माईमा। माईमा आउँदाखेरि सबै अब त्यो अरू होइन छेरुवा लागेर मरे सबै, छेरुवा लागेर। अनि त्यहाँदेखि म त घरमा आइनँ नि त, कोदालो फरुवा लिएर उहीँ बसेको। अनि एक दिन चाहिँ 34 जना 811 जना मान्छे मरेका छन् त्यहाँ, बच्चा बच्ची ठुला ठुला त एउटा एउटा होला, 100मा 85% चाहिँ नानीहरू मरेको छ, मसिनो बालक।
बच्चा बच्चा बच्ची त्यो चाहिँ मर्नुमा विशेष गरेर कलेरिया लागेर, डाइरिया, पानी जुधेर,
पानी जुधेर अनि मासी परेर मरे नि हौ, सबै मासी परेर मरे नि हौ।
मासी परेर।
त्यहाँ जम्मा मान्छे 33,000 भयो माईमा। भइसक्यो छैन। यहाँ माथि त्यो कोटीको यता बगारपट्टि नि पुरा भयो, उता सुरुङ्गासम्म पुग्यो। अनि नआँटेर माथि दोमुखामा पठाइयो 5-6 हजार मान्छे त्यता, त्यो पनि भरियो। त्यहाँबाट के गरौँ भन्दाखेरि लु पथरी मान्छे लानुपर्छ भनेर पथरीमा कुराकानी गरेर गएर सर्वे गरेर पथरीमा गएर त्यो मान्छे लिएर जानु मान्दैन त कोही पनि। मलाई चाहिँ रिस उठ्यो। अनि त्यहाँबाट अनि 3 ट्रक मान्छे आयो भुटानबाट। अनि मेरो पालो। अनि त्यहाँदेखि लिएर गएको त त्यहाँसम्म 3 महिना मैले पथरीमा गएर क्याम्प सिफ्टी गरेर आएको मान्छे राखेर।
3 महिना।
अनि त्यहाँबाट फेरि माई जाने बित्तिकै लु डाक्टरहरू भीम सुब्बाहरू सबै भेला भएर मिटिङमा भेला भएर लु सन्मान राई बेलडाङ्गीमा सचिव भएर जानु, हर्कजङ सुब्बा बेलडाङ्गी जानु भने। अनि त्यहाँदेखि यहाँ आइयो। यहाँ आएर यसो हेर्दाखेरि यो अफिसदेखि यहाँदेखि यता त सबै काँडाघारी, यो बेलडाङ्गीतिर सबै काँडाघारी, यो अहिले गार्की बसेको नेरी सबै मान्छे ल्याएर त्यहाँ गाड्दो रहेछन्। अनि त्यहाँदेखि यो चाहिँ सबै खेताला लगायो, ती बेलडाङ्गी वनका मान्छेलाई काँडा, यो लाली काँडा थियो जम्मै, यो फाँड्नु लगाएर आगो लगाएर सबै गरेर त्यहाँदेखि घडेरी नापेर अब त्यति बेला ठिक ठिकै गरेको थियो। तर पछाडि अब लाठी घाँस्यो सबैले, यतै घाँस्यो उतै घाँस्यो, सबै कन्जस्टेड भइगयो नि। त्यहाँबाट केबी खड्कालाई क्याम्प सेक्रेटरी बनाएर अनि त्यहाँदेखि त्यसलाई यो बाटोदेखि त तँ चलाए अब बेसी भनेर त्यता जिम्मा लगाएर मैले यता चलाएर अब साँच्चै भनौँ भने
यहाँ कति वर्ष कति चलाउनु भयो?
यहाँ एक वर्ष त
एक वर्ष चलाउनु भयो। अनि सुरुमा यो क्याम्प स्थापना गर्दाखेरि चाहिँ कुन सङ्घ संस्थाले सहयोग गर्यो खासमा?
त्यति बेला त एलडब्लुएफ।
अनि यो के भन्छ हाम्रो भुटनिसको यो युरोप अथवा बिपिबी कसले चाहिँ त्यो सचिवहरूलाई त्यहाँ तपाईँ सचिव बन्ने ऊ बन्ने भनेर पठाउने चाहिँ कस्तो कस्तो थियो?
त्यसो गर्दा चाहिँ खास गरी अब भीम सुब्बा प्रमुख, त्यहाँदेखि किशोर राई, डाक्टर राई, अनि त्यहाँदेखि अब
उहाँहरूले चाहिँ तोकेर पठाउनुहुन्थ्यो,
उहाँहरूले चाहिँ अब फल्ना फल्ना ठाउँमा जानु यसो गर्नु भनेर चाहिँ उहाँहरूले उहाँबाट खटन गर्थ्यो, जिम्मेवारी दिएर पठाउँथ्यो।
जिम्मेवारी दिएर पठाउनु ए भनेको त्यो युरोप
युरोप भनेर चाहिँ चलाएको थियो त्यति बेला। खासै त्यो युरोप चाहिँ यो हाम्रो एसबी सुब्बाको रहेछ त्यो युरोप चाहिँ पछाडि बुझ्दाखेरि चाहिँ, तर उनीहरू एउटै भएर थियो नि त त्यति बेला, एकै ठाउँ थियो।
ए सँगै सबै एकै ठाउँ थियो। भुटानभित्र तपाईँ अब त्यहाँ के जागिर पनि गर्नुहुन्थ्यो?
म त भने त अब 7 वर्ष कारबारी गरेँ, 7 वर्ष हेड कारबारी गरेँ, 2 वर्ष के अरे डिवाइटी मेम्बर गरेँ।
हजुर। अनि त्यो उहाँ तपाईँले जागिर गर्दाखेरि भुटानको कुन कुन ठाउँ पुग्नुभयो?
ए भुटान त मैले अल भुटान मैले एग्रिकल्चर
कुन ठाउँ चाहिँ राम्रो हो भुटानको अहिले तपाईँले भन्दाखेरि?
अहिले सबैभन्दा राम्रो त टाँसी गाउँ राम्रो छ नि।
कस्तो त्यो ठाउँ चाहिँ कस्तो छ?
टाँसी गाउँ अब लेक पनि होइन, औल होइन, एकदमै चिसो हावा, फराकिलो ठाउँ। अब हाम्रो डम्फूभन्दा अलिक फराकिलो टाँसी गाउँ राम्रो।
एउटा यो समतल ठाउँ छ? ए फराकिलो
अनि यता पारू राम्रो, अब एकतिर अब यता बस्नलाई।
बस्नलाई।
अनि थिम्पू त अलिक अप्ठ्यारै जग्गा हो, अप्ठ्यारै जग्गा हो थिम्पू।
ए अप्ठ्यारो।
पारू राम्रो हो।
तपाईँ त्यो विभिन्न ठाउँमा चाहिँ त्यो कस्तो के हिसाबले पुग्नुहुन्थ्यो, के थियो तपाईँको?
हामीहरूलाई चाहिँ के भने डिस्ट्रिक्टबाट एक एकजना गरेर चाहिँ एग्रिकल्चरले टुर गरेर थियो।
ए Agricultural tour. यता पूर्वतिर त्यो त्यतिखेर तपाईँ जाँदाखेरि त्यहाँ खेती किसानी गर्ने, धान रोप्ने गर्ने चलन तिनीहरूमा थियो कि पछि मात्रै तिनीहरूले सिक्यो?
होइन, धान रोप्ने त त्यो रातो धान रोप्दो रहेछ, तर हाम्रो जस्तो होइन, एकदमै थोरै रोप्ने, तर राम्रो गरेर एग्रिकल्चर पाराले यो लाइन पनि मिलाएर ढुङ्गा पनि सबै टिपेर एकदम थुपारेर अब खेतको गरेर लामो लाइन छोटो छोटो राम्रो यो जुन मिसिनले जोत्ता हुने खेतको गराएर बनाएर चाहिँ रोपेको पारूतिर त्यस्तो खेतहरू चाहिँ राम्रो देखेको मैले।
ए जस्तो तपाईँ त्यो भुटानमा त्यो के अरे बाटो खन्न जाँदाखेरि त्यो चोमीडुम के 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 भन्छ नि, झारलाङ्गी भन्छ, त्यो बेलामा तपाईँ जानुभयो कि भएन?
ए त्यो त यस्तो म त त्यति अलिक सानै थिएँ, बाटो खन्नु चाहिँ गइनँ, तर त्यतिखेर हाम्रो बुबाहरू गए बाटो खन्नु।
तर त्यतिखेर तपाईँ त धेरै ठाउँ घुम्नु भएको रहेछ। यता दक्षिण भुटानको मान्छेलाई मात्रै, नेपाली भाषीहरूलाई मात्रै काममा लान्थ्यो कि त्यो गर्न कि उता पूर्वबाट कतातिर नै ल्याउँथ्यो?
होइन, बाटो खन्दा त त्यसो त माथि थिम्पूबाट चाहिँ, थिम्पू र हावाबाट चाहिँ भोटेले खनेर ल्यायो। अनि दक्षिण भुटानको अब लोछामपारले चाहिँ फुन्चेलिङमा लगेर माथि ताक्तेछुमा जोडेको हो नि त बाटो त, नेनु लाखा छेसु लाखातिर पारिपट्टि।
ए अनि त्यहाँ भुटानमा अब तपाईँहरूको परिवार भनौँ न, त्यो कहिले गएको रहेछ पिता पुर्खा, त्यो तपाईँलाई के?
ए त्यो त अब भन्दाखेरि अब बाउ उहीँ जन्मियो, म उहीँ जन्मेँ, मेरो छोरा जन्मियो, नाति माने गर्दा पाँच पुस्ता भयो, 5 पुस्ता भुटानमै भयो।
पाँच पुस्ता वहीँ भुटानमै जन्म्यो। अनि सबै अघि हामीले शिविरको कुरा गर्दै थियौँ होइन, त्यो स्कुल स्थापनाको कुरा चाहिँ तपाईँले के कति त्यो बारेमा के छ थाहा छ?
यो शिविरको स्कुल, अब यो स्कुलको कुरा त अब खास गरी माग्ने चाहिँ डाक्टरै हामी नै हो, नारद मुनि यो मेम्बरहरू सबै भएर कुराकानी गरेको हो।
स्कुलहरू शिविरमा
तर अब त्यो चाहिँ कसले सहायता गरेर कसको मार्फतबाट हो भन्दा चाहिँ आशिष गुरुङ क्यारिटास नेपाल यो आशिष गुरुङ।
क्यारितास। अब तपाईँ यो आन्दोलनहरू, स्वदेश फिर्ती आन्दोलनमा धेरै आन्दोलनहरूमा हिँड्नुभयो, कुन कुन सङ्गठनमा कसरी हिँड्नुभयो, तपाईँलाई केही थाहा त्यो बारेमा भन्नुहुन्छ?
होइन, सङ्गठन त अब मैले खास गरी अब यहाँनिर क्याम्पमा चाहिँ एउटा ज्येष्ठ नागरिक भनेर अब यहाँनिर क्याम्पमा चलाएँ। तर अब त्यही ज्येष्ठ नागरिकै कोअर्डिनेटरको रूपमा गएर अब दिल्ली गएर चाहिँ जो नेसनल काङ्ग्रेस रङथाङ किन्लेको, अब रङथाङ किन्लेको साथमा गएर कुराकानी गरेर रङथाङ किन्लेसँग भिडिएर रङथाङ किन्लेले धेरै कुराहरू उहाँले भन्नु पनि भयो। अनि मैले पनि अब यसरी आपत्ति भयो, जासो अब हामीहरूलाई यतिकै अब छाड्ने कि अब के गर्ने, हामी त अब के गर्नु भनेर भन्दाखेरि नसुर्ताउनु, अब छिटै हुन्छ हाम्रो काम कुरो भन्यो। तर उसलाई मारेर छाडे।
तपाईँ त्यो बिचमा बिसिडिएम एएमसिसीको आन्दोलनहरू पनि भयो, युएफडीको भयो, त्यो आन्दोलनहरूमा सहभागी बन्नुभयो अथवा किन के भयो?
मैले कुनै पनि, मैले त्यही बुढापाकाको लागि चलाएँ यहाँ 8-9 वर्ष। अनि त्यहाँदेखि त्यही रङथाङ किन्लेको कुरो गरेर रङथाङ किन्लेसँग गरेँ म।
सबै मान्छेहरू पुनर्वास जानुपर्छ भनेर गए, तर तपाईँ किन बस्नुभयो अथवा यो शिविरमा अहिलेसम्म हामी यो बस्नुको पछाडिको कारण चाहिँ के हो?
होइन, यो कुरो धेरै कुरो छ। यसमा के छ भने एक कुराले एक अर्थमा आफ्नो देश सम्झेर पनि बसेको। मेरो बाबुले धेरै दुःख गरेर 7वटा जमिन भन्ने थियो नि, त्यति जमिन अहिले बाघको छालामा स्यालको रजाइँ भइरहेको छ उहाँ। अनि त्यो हो एउटा कुरो। अर्को कुरो के हो भन्दाखेरि मैले यो शरणार्थी जिन्दगीमा धेरै दुःख गरेँ कि यो त्यसै गएर त्यहाँ गएर म त्यो हाई हाईमा हिँड्ने मान्छे होइन म किनभने म जाँदिनँ, म नगएको मान्छे यत्रो छोराछोरी नाति पनाति छोडेर म किन बसेको यहाँ भन्छन् होला मान्छेले कि, तर मेरो भित्री आत्मामा छ।
त्यही भएर अर्को कुरा चाहिँ अब तपाईँ भनौँ न सुरुदेखि अहिलेसम्म भुटानी आन्दोलनमा संलग्न हुनुहुन्छ, अनि यो हामी भुटानीहरूको भनौँ न राजनीतिक पार्टीहरू एक भएर अथवा हामी एकता भएर यो हाम्रो आन्दोलन नहुनुको पछाडि चाहिँ के जस्तो लाग्छ तपाईँलाई आफूलाई, के कारणहरू होला नि यस पछाडि?
त्यो कारण चाहिँ के हो भने राजनीतिमा कमी,
राजनीतिक चेतनाको कमी।
चेतना छैन, त्यो सत्य कुरा हो।
तपाईँलाई के लाग्छ, कसो गर्दाखेरि चाहिँ यो हाम्रो समस्याको समाधान होला? अथवा हामीले जस भुटानमा डेमोक्रेसीको कुरा अघि तपाईँले भन्नुभयो नि त, डेमोक्रेसीको लागि त्यहाँनिर चाहिँ आवाज उठाइएको थियो, त्यो आवाज उठाउँदा उठाउँदै हामी यहाँसम्म बस्यो र अहिलेसम्म हामी अब सबै त्यत्रो विकसित देशमा जा भन्दा पनि हामी चाहिँ नगइकन बसिरहेका छौँ भने पछाडि यो यसको समस्याको समाधान के हुनसक्छ, के होला तपाईँको विचारमा, आफ्नो अनुभवमा?
अब यसको समाधान त के हो भन्दाखेरि अब मैले अघि भने 2, 4, 5 केजीको त्यो अहिले जुन त्यहाँ राम मन्दिर बनाएनन् अयोध्यामा, त्यहाँनिर यत्रो ताला जुन आएर रहेछ, यत्रो यत्रो साङ्लाले बाँधेको, त्यस्तै त्यो ताला चाबी खोल्नु चाहिँ भारतको हातमै छ। यो जतिसुकै जे भनुन्, सबैजनाले जेसुकै गरून्, बुद्धिजीवी पढे लेखे पिएचडी गरेको मास्टर डिग्री गरेको मान्छेले जे भनोस्, त्यहाँ गएर चाबी चाहिँ नरेन्द्र मोदीको हातमा छ। यो कुरो त्यो नरेन्द्र मोदीले जब चाबी खोल्दैन त्यो सम्म भुटान खोल्दैन।
अहिले भर्खरै गेलेफू माइन्डफुलनेस सिटी भनेर गेलेफू मेगा सिटी बनाउने कुरा छ, त्यसले के गर्छ भुटानलाई?
मेगा सिटी, त्यो मेगा सिटीले अब राजनीतिक क्षेत्रबाट चाहिँ अब के गर्छ, अब त्यो पछाडि नै होला कुरो। तर मैले देख्दाखेरि चाहिँ त्यो मेगा सिटी भनेको कुरोमा चाहिँ के हुँदो रहेछ भन्ने, अब नेपालको मान्छेले पनि त्यहाँ गएर बनाउनु पाउँदो रहेछ, इन्डियाको मान्छेले बनाउनु पाउँदो रहेछ, अमेरिकाको मान्छे आएर पनि बनाउनु पाउँदो रहेछ। त्यो मेगा सिटीमा त्यस्तो खालको नीति रहेछ त्यहाँ, त्यो मेगा सिटीको चाहिँ नाम चाहिँ। र त्यस कारणले गर्दाखेरि त्यो चाहिँ के हुन्छ अब त्यहाँ चाहिँ सुरु भएको छ होला अहिले, होइन?
यो कार्यक्रममा उपस्थित भएर आफ्नो विचारहरू राखिदिनु भयो, त्यसका लागि हामी यो लोछम परिवार, लोछम टिभीको सम्पूर्ण परिवार धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद।